Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल श्रावण महिनाको 19 गते नेपाल राष्ट्र ब्याङ्क लेभल 4 तयारी अन्तर्गत सेट 22 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा 10वटा जेनरल नलेज एमसिक्यूहरू रहेका छन्, जसमध्येमा पहिलो प्रश्नमा रहेको छ the city of the violet crown भनेर कुन सहरलाई चिनिन्छ? अप्सन्सहरू रहेको छ A Athens, B Venice, C Paris, D Rome. र यसको उत्तर रहेको छ एथेन्स। ग्रिसको एथेन्सलाई चाहिँ the city of the violet crown भनेर चिनिन्छ। दोस्रो प्रश्नमा रहेको छ मनास्लु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? अप्सन्सहरू रहेको छ A Annapurna, B Ganesh, C Kumbhakarna, D Khumbu. र यसको उत्तर रहेको छ गणेश। मनास्लु हिमाल गणेश हिमश्रृङ्खला अन्तर्गत पर्दछ। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला मनास्लु हिमालको उचाइ कति रहेको छ। तेस्रो प्रश्नमा रहेको छ अमेरिका स्वतन्त्र हुनु अगाडि त्यहाँ कतिवटा राज्यहरू थिए? अप्सन्सहरू रहेको छ ए 48, बी 50, सी 10, डी 13। र यसको उत्तर रहेको छ 13। अमेरिका स्वतन्त्र हुनु अगाडि 13वटा राज्यहरू थिए। चौथो प्रश्नमा रहेको छ परम भट्टारकको प्रसिद्धि पाउने लिच्छवीकालीन राजा को हुन्? अप्सन्सहरू रहेको छ A Amshuvarma, B Mandev, C Narendradev, D Dharmadev. र यसको उत्तर रहेको छ नरेन्द्रदेव। नरेन्द्रदेवलाई चाहिँ परम भट्टारक प्रसिद्धि पाएका थिए, नरेन्द्रदेवले पाएका थिए। पाँचौँ प्रश्नमा रहेको छ खोलाको गीत कृतिका लेखक को हुन्? अप्सन्सहरू रहेको छ A Kishore Nepal, B Kumar Nagarkoti, C Dhruva Sapkota, D Upendra Subba. र यसको उत्तर रहेको छ उपेन्द्र सुब्बा। उपेन्द्र सुब्बाद्वारा लिखित कृति हो खोलाको गीत। त्यसै स्मार्ट एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू ब्याङ्किङतर्फको भइरहेको छ। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। र यदि हाम्रो मक एक्जामहरू लिन चाहनुहुन्छ भने पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। शनिबार सब्जेक्टिभ मक एक्जाम हुने गरेको छ ब्याङ्किङतर्फको, लिन चाहनुहुन्छ भने कल गर्नुहोला। छैटौँ प्रश्नमा रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोषले विधिवत रूपमा आफ्नो कार्य कहिलेदेखि सुरु गरेको हो? र अप्सन्सहरू रहेको छ ए सन् 1947 जनवरी 3, बीमा रहेको छ सन् 1947 जनवरी 30, सीमा रहेको छ सन् 1947 मार्च 1, डीमा रहेको छ सन् 1947 मार्च 22। र यसको उत्तर रहेको छ सन् 1947 मार्च 1। अन्तर्राष्ट्रिय मुद्रा कोषले विधिवत रूपमा आफ्नो कार्य सन् 1947 मार्च 1 गतेदेखि सुरु गरेको हो। सातौँ प्रश्नमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य निम्नमध्ये कुन चाहिँ होइन? अप्सन्सहरू रहेको छ ए तरलता जोखिम व्यवस्थापन गर्न रिपो तथा रिभर्स रिपो कारोबार गर्ने, बीमा रहेको छ सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणाली विकास गर्ने, सीमा रहेको छ विनिमय दर पद्धति निर्धारण गर्ने र डीमा रहेको छ माथिका सबै। र यसको उत्तर रहेको छ सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणाली विकास गर्ने। नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यमा चाहिँ यो सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणाली विकास गर्ने हो। अरू जुन तरलता जोखिम व्यवस्थापन गर्न रिपो तथा रिभर्स रिपो कारोबार गर्ने, विनिमय दर पद्धति निर्धारण गर्ने चाहिँ उद्देश्य होइन। आठौँ प्रश्नमा रहेको छ सङ्घीय संसदको नयाँ भवनको शिलान्यास कहिले भयो? अप्सन्सहरू रहेको छ एमा विक्रम सम्वत 2076 असोज 1 गते, बीमा रहेको छ विक्रम सम्वत 2076 भदौ 2 गते, सीमा रहेको छ विक्रम सम्वत 2076 भदौ 3 गते, डीमा रहेको छ विक्रम सम्वत 2076 असोज 4 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 असोज 1 गते सङ्घीय संसदको नयाँ भवनको शिलान्यास भएको थियो। नौ प्रश्नमा रहेको छ प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि कुन तहको शैक्षिक उपाधि प्राप्त गरेको हुनुपर्दछ? अप्सन्सहरू रहेको छ ए प्रवीणता प्रमाणपत्र, बी स्नातक, सी स्नातकोत्तर, डी विद्यावारिधि। र यसको उत्तर रहेको छ स्नातक तह।
प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि स्नातक तह उपाधि प्राप्त गरेको हुनु पर्दछ। दशौं तथा अन्तिम प्रश्नमा रहेको छ, डर त्रासमा परी गरेको काम कसुर नहुने व्यवस्था मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? अप्सन्सहरू रहेको छ ए दफा 21, बी दफा 22, सी दफा 23, डी दफा 24। र यसको उत्तर रहेको छ दफा 22। मुलुकी अपराध संहिता 2074 को दफा 22 अनुसार चाहिँ डर त्रासमा परी गरेको काम कसुर नहुने भनेर व्यवस्था गरिएको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। त्यहाँ मक इक्जाम पनि हुने गरेको छ हरेक शनिबार सब्जेक्टिभ मक इक्जाम। त्यसै तपाईँहरूले पिडिएफ नोट्सहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।